ओहो, यो चाहिँ यस्तो चिठी लेखेर दिया विश्वकर्माले, 13 वर्षको दिया विश्वकर्माले यस्तो चिठी लेखेर यहाँदेखि एकाएक गायब भएछ। दर्शकवृन्द नमस्ते, म देवेन्द्र लिम्बू। अहिले तपाईँले हेर्दै हुनुहुन्छ तिनजुरी अनलाइन टिभी। उहाँले लेख्नुभएछ, मेरो नाम दिया हो, मलाई चाहिँ नखोज्नु, म कहीँ गएको छैन र म काम गर्नु गएको छु, तर म 5 वर्षपछि मात्रै फर्केर आउँछु भनेर यो चिठीमा लेखिएको छ। र प्रहरीहरूले पनि उहाँले जाहेरी दिइसक्नु भएको छ। यो चिठी राख्नुहोस् र यो भिडियो सेयर गर्नुहोस्। र 13 वर्षको दिया विश्वकर्मा आखिरी किन यस्तो तरिकाले चिठी लेखेर यहाँ गायब भएछ त? आउनुहोस् सुनौँ। उहाँको बुवा रहेनछ, उहाँको मम्मी विदेशमा रहेछ, उहाँको बोजूसँग बसेको जस्तो यहाँ कुरा सुन्यो। यही घरदेखि उहाँ यो पछाडिको घरदेखि निस्केर गएको रहेछ। यो चाहिँ मोरङ जिल्लाको सुन्दर रहेछ, वार्ड नम्बर 4, यो बुढी खोला छेउदेखि। नमस्ते।
नमस्ते।
हजुरको नाम?
मेरो नाम सावित्रा खाती।
किन यस्तो चिठी लेखेछ त नातिनीले?
खै किन चिठी लेखेँ मलाई त केही थाहा पनि छैन, म केही जान्दिनँ पनि। अनि अब त्यस्तै गरी अनि मैले त नानी अब यस्तो होइन उस्तो होइन, राम्ररी पढ, राम्रोसँगले बस, भाइ बहिनीसँग स्कुल जा, राम्रोसँगले स्कुलबाट आइज भनेको थियो। अब ल आमा म स्कुल जान्छु अब भनी खुसी, अब ला नानीले त अब खुसी मानि अब स्कुल जाने रहेछ भने। भरे के थाहा, अनि मोबाइल थियो बहिनीहरूको मोबाइल, अनि भरे बहिनीहरूको मोबाइल बोक्दै हिँड्दै गर्दै थिएँ। अनि भरे त कता कता के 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 फोटोहरू खिचेको रहेछन्, अनि नराम्रो देखियो र मैले त्यो मोबाइल खोसेर राखिदिएको थिएँ। अनि राखिरहेको थिएँ। अनि भरे भाइ बिना ट्युसन पढ्न जान्थ्यो र अनि लिन सधैँ जान्थ्यो। अनि अब त्यस्तो त मलाई के थाहा त। अनि भरे अनि गएछ र अनि कहाँ केटोसँग भेट भएछ र त्यो केटाले अनि मोबाइल दिएछ। अनि भरे त अनि आएर त अनि नातिले पो आमा मेरो त दिया दिदीले मोबाइल हेर्दै हुनुहुन्छ त भन्यो। अनि मैले भने दिया कति बेला कसले तँलाई देखाइदियो मोबाइल भने मैले। अनि अँ मेरो साथीले दिएको मोबाइल, भाइको मोबाइल हो, मेरो साथीले दिएको आमा, मोबाइल पनि दियो सिम पनि दिएको छ, अब म मजाले स्कुल जान्छु, अब म पढ्छु भनेर भने। मलाई त अब के थाहा, म त अब होइन सिधा मान्छे, सिधै कुरा होला भने। अनि भरे बेलुकाखेरि पो अनि भान्जी आउनुभयो। अनि भान्जी आएर त बहिनी भाइ बिना पढाउनुलाई, अनि मैले भान्जी हेर्नु है के अरे दियालाई त कुन चाहिँ केटाले मोबाइल दिएछ, कुन चाहिँ केटाले मोबाइल दिएछ, अब म त सक्दिनँ, म केही भन्दिनँ, जेसुकै हो जे गरोस् है गरोस् भने मैले। अनि भरे भान्जीले भरे अनि सम्झाउनु भएछ, मलाई त थाहा भएन, सम्झाउनु भएछ। अनि सम्झा
अब ठ्याक्कै भन्नुहोस्, उहाँ कति वर्ष हुनुभयो दिया विश्वकर्मा?
12 पुरा पुरा 13 लागि।
अब ट्याक्कै यही घरबाट निस्केर गएको हो?
अँ यही घरबाट यहाँ म बोजू सँगै 2 वर्षकोदेखि ल्याएर पालेको थियो, सँगै ऊ ओइलोमा म पल छैन छैन, कहिल्यै घरबाट निस्केर पनि हिँड्दिनँ थिएँ, कहिल्यै कहिल्यै हिँड्दिनँ थिएँ।
तपाईँ बोजू सँगै बस्नुहुन्थ्यो, सँगै सुत्नुहुन्थ्यो कि कहिले राति जाने थियो?
त्यही हो। अनि भरे म
होइन, अचानक के भएछ त हौ?
खै अनि
होइन, त्यो केटाले त फोन गर्थ्यो, पैसा पठाउँथ्यो नि त नि। त्यो केटाले पैसा पनि पठाएको थियो एकपल्ट।
अनि कसको नाममा चाहिँ पठाउँछ त? ऊ त 13 वर्षको,
यहाँ मोबाइलमा आएको थियो पैसा। अनि त्यहाँदेखि
मोबाइलमा आउँदैन, 13 वर्षको।
होइन के यहाँ सुन्नु न, के भयो भने थाहा पनि थिएन होइन कहिले पनि।
फोन त गर्थ्यो नि।
अनि भरे त त्यो केटी म एक के अरे यो बुधबार चाहिँ ठ्याक्कै 15 दिन हुन्छ होला हौ, म मेडिकल गइरहेको थिएँ हस्पिटल। हस्पिटल जाँदाखेरि अनि ऊ चाहिँ भरे त गएछ। म अब जाँदाखेरि घरमै थिएँ, आउँदा पनि घरमै थिएँ, मलाई थाहा भएन। अनि भरे उसको मम्मीले पो म आउँछु त, अनि मम्मी दिया कहाँ गई आज भनी, खै मलाई थाहा छैन त, कहीँ पनि गएकी छुइनँ त, घर छोडेर हिँड्दिनँ त भने मैले होइन। तपाईँ नढाँट्नु भने, अब कसरी नढाँट्नु त मम्मी, जाँदा घरमै थिएँ आउँदा घरमै थिएँ त अनु भने मैले। अनि उसले उसको पालो सर फोटो पठाइदिनु हेर्नु फोटो भने।
अरे
म त नि अब छक्क परेँ। अनि मेरो पालो मोबाइल त्यही दिन खोसिदिएँ, मोबाइल खोसेर राखिदिएँ। ल मलाई त मोबाइल चाहिन्छ, म मोबाइल बेगर बाँच्नै सक्दिनँ, म मर्छु, अब म मर्छु, झुन्डेर मर्छु भने मैले 3 रात चाहिँ आँखा झिमिक गरिनँ, रातैभरि बसेँ होइन, त्यसलाई रुँगेर मर्छ भने झुन्डेरै मर्छु भनिदिएँ नि त डाइरेक्ट।
मर्छ कि भनेर।
अनि त्यसको 3 दिन पछाडि फेरि यहाँ हात काटी छ चर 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 यहीँसम्म
केमा सबै रगतै निस्किने?
नारीमै मैले देखिनँ।
ए
म त झुम्का गएको थिएँ दाजुको घरमा बिमारी हेर्नुलाई, बिमारी हेरेर आउँदाखेरि त्यस्तो रहेछ। अनि भरे त के गरेको दिया भने, मायाले त्यस्तो हात काट्छ नि त दिया, अहिले नि त यस्तो साह्रो भयो कि भने, अनि के गर्नु त भने। अनि कपाल सपाल घुम्लुङ्गा पारी, कपाल सपाल घुम्लुङ्गा पारिहालिछ। अनि एउटा कुना बसेर ल आज म आजको रात म बस्दा के अरे बाँच्दै बाँच्दिनँ, म मर्छु, म मरिजान्छु भने। अनि मेरो पालो त्यसको बाबालाई भिडियो लगाएर फोन लगाइदिएर लु हेर्नु तपाईँको छोरी यहाँ मर्छ अरे, आज 3 रात भइसक्यो म रुँगेर बसेको, आज म सक्दिनँ, तपाईँ तुरुन्तै आउनु भन्दाखेरि ल मम्मी म भोलि आउँछु भने के को आउनु र, मरिगयो आउँदै आएन, आउँदै आएन, यहाँ बेलबारी काकुमा छ, आउँदै आएन, आउँदै आएन।
त्यो बाबा चाहिँ कहाँ छ त?
अहिले पनि फोन गर्छु, फोन जान्छ टुइकी टुई, फोनै उठाउँदैन।
किन अनि यस्तो यता सुन्नु न दर्शक पनि आउनुहोस् है, यो कुरा राम्ररी सुन्नुहोस्।
अनि आमा चाहिँले चाहिँ यहाँ सुन्नु, आमा दुबईमा छ है, म सुरुदेखि भन्छु ल, आमा दुबईमा छ होइन।
आमा कुन देशमा छ?
अनि पोहोर पनि यस्तै यस्तै भयो नि त, यस्तै भयो।
मतलब आमा बुवाको माया नपाएको जस्तो देखियो।
यहाँ सुन्नु न, आमा दुबईमा छैन। अनि पोहोर पनि यस्तै भएर मैले नसकेर त्यसको बाउलाई बोलाएर जिम्मा लगाइदिएँ, छोरी जिम्मा लगाइदिएँ होइन, जिम्मा लगाइदिएँ। अनि 2-3 महिनादेखिको उसको बाउले, हजुरबाउहरूले, आन्टीहरूले कसैले हेर्न सकेनन्, थाम्न सकेनन्। थाम्न नसक्दाखेरि अनि अब के गरौँ त होइन, म पनि नसक्ने। अनि उसको आमाले 20 दिनको छुट्टी मागेर होस्टेलमा लगेर राखिदिए छोरी, होस्टेलमा राखिदिएर गई होइन, ऊ गई। अनि 4 महिना कि 5 महिना पछाडि हजुरबाबा गएर होस्टेलबाट हजुरबाबा लिएर गएर घरमा लग्यो, घरमा लगेर राख्यो होइन, छोरी होस्टेलमा राखिदिएको छोरी उहाँ लगेर राखिदियो, घरमा लगेर, घरमा राख्यो। घरमा राखेर 2 महिनादेखिको थाम्न सकेन। थाम्न नसकेपछि त्यसको बाउले नै यहाँ मेरोमा ल्याएर फ्यात्त ल्याएर फ्याँकिदिएर बाहिर बाहिर हिँडेको मान्छे हिँडेको हिँडे हिँडेको नै अहिलेसम्म आएन। यस्तो 7मा पढ्दै थिएँ, चलिरहेको छ नि त होइन।
कतिमा पढ्दै थियो? अनि परीक्षा चलिरहेछ त नि,
अस्ति अनि उसको हजुरबाउले ल्याएर छोडेपछि त पढ्न छोडिहाल्यो त नि, बाउले ल्याएर नि
जानै मानेन स्कुलै।
किन यसरी विचलित भयो त? हेर्नु
भविष्य बिगारिदियो त उसको हजुरबाउले हो नि त, बाउले र उसको हजुरबाउले चाहिँ।
कसरी बिगार्दियो त?
अनि होस्टेलमा राखिदिएकी हो नि त उसले त, आमा चाहिँले त छोरीलाई।
हजुरबा गएर घर ल्याएछन्, अब घर लगेछन्, अनि घर लगेर एक महिना लगेको।
होइन नातिनीले माया लागेर लगेको होला नि बिचरा।
अब यहाँ त होस्टेल बसेको नानीलाई एक महिना राख्नु त हुन्थेन नि त उनीहरूले, आज लगे भोलि तुरुन्त पुऱ्याइदिनु पर्थ्यो नि त।
अनि लग्नु त पऱ्यो नि त होस्टेलमा लगिदिनु पर्थ्यो।
एक महिना राखेर यहाँ ल्याएपछि जानै मानेन नानी, अब होस्टेलै जान्न भने।
होइन बाउ आमाको सम्बन्ध चाहिँ कस्तो छ
अब डिभोर्स गरिसकेको छ बाबुआमाले त अहिले।
हेर्नु त, अब विचलित भएन बच्चाहरू।
गरिसके होइन, डिभोर्स गरिसकेको। अनि कागज आएको भोलि पर्सिपल्ट चाहिँ अनि बाउले छोरी लिएर गएको अरे है घरमा।
कतिजना छ छोराछोरी चाहिँ?
त्यही एउटै मात्रै हो छोरी,
दर्शकवृन्द, तपाईँले यो भिडियो सक्दो सेयर गर्नुहोस्।
एउटै मात्रै।
तपाईँले एउटा होइन श्रीमान श्रीमतीको सम्बन्ध बिग्रिँदा पनि छोराछोरीले माया नपाउँदाखेरि अहिले हेर्नुहोस् न के हो न के भयो, उहाँले मायै पाएन। अब हजुरआमाले त कोसिस गर्यो 2 वर्षसम्म, तर पनि
मैले त कति गरेको, 2 वर्ष गएन, 2 वर्षकोदेखि चाहिँ ल्याएर राखेको
मेरो नानी त यत्रोदेखि ल्याएर पालेको
ए 2 वर्षदेखि पो
मैले।
ल्याएर आमा चाहिँ विदेश गइन्,
2 वर्षदेखि ल्याएर।
2 वर्षदेखि राखेको नि।
बाउ पनि विदेश। 2 वर्षदेखि यहाँ हाम्रो बुहारी चाहिँ ठुलैमा हुन्, भाउजूको जेठी बुहारी आमै,
सानो बच्चा आमै तपाईँ भयो त्यसो भने त,
त्यही त
हजुरआमै उही। अब आमा नै हाम्रै बुहारी, हाम्रै बुहारी आमा जस्तै
आमा आमा जस्तै भयो भनौँ न।
वर्षकोदेखि ल्याएर मैले राखेको सबैजनालाई थाहा छ नि त, यहाँ छिमेकीहरूलाई पनि मैले ल्याएर मैले नै पढाइदिएको।
ठुलैमा चाहिँ सानै नानी ल्याएर राखेको,
आमा बाउभन्दा तपाईँले चिन्छ राम्ररी।
यहीँ छोड्न मान्दिनँ
अब त्यो भनौँ न, अब मलाई नै चिन्छ। अब म अहिले अब भनौँ, म अब के भन्नु त, अब मैले के भन्नु अब होइन, कहाँ छेस् के छेस् होइन।
के भन्नुहुन्छ लु दियालाई भन्नुहोस् त, मायाले भन्नुहोस् बिचरा र त्यसरी
अब उसलाई मेरो नम्बर पनि थाहा छ मुखमा होइन, म आमा यहाँ छु आउनु, मलाई डर लाग्छ भने पनि आमा लिन आउनु, म आउँछु, म घर जान्छु आउँछु भन्होस्।
अब अबर पऱ्यो भने पनि भन्नु।
अब्बर पऱ्यो, कहाँ बसेको छ के छ होइन, मलाई भन्होस्, म जान्छु नि लिन होइन, हामी जान्छौँ नि सबैजना राम्रोसँगले।
हामी केही गर्दैनौँ, हामी केही गर्दैनौँ, आओस्, हामीलाई नि माया लागिराखेको छ।
हो नि।
होइन, जहाँ भए पनि घरमा आइदिउन्, म यहाँ छु सकुशल छु भनिदिउन्, आइदिउन्।
त्यही हामी टेन्सनले
त्यहीसँग जान्छु भन्यो भने नि आएर हामीसँग सम्पर्कमा आएर फेरि गइन् भने नि ठिकै छ त। अब होइन उमेर सानै छिन् भने एक दुई वर्ष केटो पर्खिन्छ भने अलिक वर्ष पढाएर पनि दिन सक्छौँ त्यसैलाई। के भएको छ र, उनीहरूको माया प्रेम छ भने
अब नातिनी त माया लाग्छ होला नि बिचरा, 2 वर्षको बच्चा उठाएर ल्याउनु भयो,
ले मैले नाम पनि लेखाइदिएको अस्ति गएर के अरे यो सरस्वती पूजामा गएर होइन, सरस्वती पूजामा गएर नाम पनि लेखाइदिएको छु, आइरहेको छ
11 वर्ष पाल्नु भएको छ होइन? मम्मी, उसको मम्मी आउँदैन विदेशदेखि यहाँ?
आउँछ, तर मम्मीसँग टचै हुन्न। यता बुहारी नै ठुलो मम्मीलाई मात्रै मम्मी बाबा भन्छ, हाम्रो भाइ बुहारीलाई मात्रै।
अनि।
दर्शक पनि यो भिडियो सेयर गरेर दिया विश्वकर्मासम्म पुऱ्याउनु होला। र दिया विश्वकर्माले यो भिडियो हेर्दै हुनुहुन्छ भने हजुरआमा मम्मी सबैले सम्झिरहेको छ, तपाईँ नातिकन कहीँ पनि है त्यस्तो खालको चिठी लेख्नु भएको छ, 5 वर्षपछि मात्रै आउँछु, त्यस्तो हुँदैन बुनु। तिमी 13 वर्ष छौ, बुझ्ने खालको भएको छौ न। जब तिमी 22-23 वर्षको पुग्छौ, 25 वर्षको पुग्छौ, तब आफूले बुझ्छौ। अहिले बुझ्ने उमेर पनि छैन। बिहे गर्ने कुराको त पर परको कुरा हो होइन, गर्छ भने गर। अब 13 वर्षमा त बिहे गरेको मैले सुनेको पनि छुइनँ।
कि मैले त सुनेको छैन।
अँ थाहा छैन नि। अब मोबाइल पुऱ्याइदिन्छु आमा, अघिल्लो दिन मोबाइल दिएछ त्यो केटाले, सिम पनि मोबाइल पनि हाल्यो अरे, अनि मोबाइल पुऱ्याइदिन्छु भने होइन, देखेको भए त
त्यो केटा चाहिँ कहाँको छ? अलिकति खुट्टा सुट्टा भाँचिदिनु नि यसो।
हामीले देखेकै छैनौँ केटो।
भइहाल्थ्यो समातिहाल्थ्यौँ नि।
मोबाइल चाहिँ दियो भने केटो देखेकै छैन।
देखेकै छैन त्यो केटालाई, कहाँ छ कहाँ छ नि।
केटो घर पनि पत्ता लागेको छैन, केटो देखेको पनि छैन, त्यही फोटोमा मात्रै देखेको हो।
त्यो केटो चाहिँ कति वर्षको जस्तो लाग्छ?
मोबाइल दियो, मोबाइल दिएपछि फिर्ता दिए भनेपछि फिर्ता गर्न गएको भन्नुभयो।
खै अब सबैलाई फोटो देखाउँछु। यो केटा त 19-20 वर्ष हुनुपर्छ भन्छन् जम्मैले, यो केटा चाहिँ त्यसै भन्छन्।
तर यसरी त गलत भयो नि, त्यो लाने मान्छेले गलत गर्यो होइन।
फोटो देखाउँदाखेरि
त्यसो त भलाइ त्यसो त गएको होइन होला, र कसै साथीभाइको लगाइमा गएको होला होइन। यो भिडियो हेर्दैछ भने त्यस्तै भएको भने ठिकै छ, हजुरआमासँग सल्लाह गर्नु केही भन्दैन, के भन्नुहुन्छ? हुँदैन नि।
म केही भन्दिनँ, हामी केही भन्दिनँ, आओस् राम्रोसँगले आउन त्यसलाई। अब यत्रो दिन भयो, आज 9 दिन भयो होइन, आज 9 दिन भयो। ल डरै लाग्यो भने नि आमा म यस ठाउँमा छु, उसलाई त मेरो नम्बर थाहा छ, मुखमा आउँछ, यस ठाउँमा छु आमा आउनु लिन भन्।
कहाँ कहाँको प्रहरीलाई दिनुभएको छ?
बलियाको
बलियाको दिएको छ। अनि अहिले बेलबारीबाट पनि फोन गर्नुभयो होइन,
कसले फोन गर्यो?
विराटनगरबाट
पुलिस नि हुँ भन्नुहुन्थ्यो।
विराटनगर।
होइन बेलबारीबाट गर्नुभयो पहिले, अनि त्यस पछाडि ऊ विराटनगरबाट।
विराटनगर
बहिनी
नमस्ते हजुर।
नमस्ते, तपाईँको छोरी अब दिया विश्वकर्मा त घरमा रहेनछ होइन, तपाईँ कहाँ हुनुहुन्छ?
अँ हजुर,
तपाईँको छोरी के रहेनछ घरमा, तपाईँ कहाँ हुनुहुन्छ?
म दुबईमा छु नि।
के भन्नुहुन्छ छोरीले भन्नुहोस् त, अब यो भिडियो हेर्छ होला तपाईँ। अब मम्मी के हो तपाईँको नाम?
मेरो नाम मनु विश्वकर्मा हो।
छोरीलाई भन्नु त, यसो भिडियो कलमा त कुराकानी हुन्थ्यो छोरीसँग,
मसँग बोल्नु मान्दैन थियो नानी, दिदीसँग मात्रै बोल्थे क्या। मेरो दिदीसँगै हुर्केको बसेको हो नि त बच्चैबाट।
उहाँसँग?
यहाँ अलिअलि म दिदीको के अरे सासु हो, सानो सानोदेखि नै लिएर राख्नु भएको क्या।
मेरो बुहारी हौ, बाहिर थियो नि त, मैले त अलिकति
म अब त्यही त हो नि, अब बच्चादेखि नै नानीलाई अब दिदीको हातमा राखेर बाहिर आएँ नि त। अब दुःख गर्नु भनेर उसको बाउले नहेरेपछि, बाउले हेर्दै नहेर्ने, कामै नगर्ने, त्यत्तिकै लत्याएर हिँड्ने हामीलाई।
तिनवटा नानी
अनि त्यही भएर म सानोदेखि नानीकै भविष्यको लागि भनेर आएँ। अब नानीले अब हेर्नु न यस्तो गरिदिन्छ।
हेर्नु न, अब न बाउको माया पायो न आमाको माया पायो अहिले।
बाउको माया यस्तो, आमाको अब आमाको माया भन्दैन, आमा त उसकै लागि नै आएको हो नि। त्यही आफ्नो दिदी आफ्नो माइतमा राखेर उसको बाउ उसको फ्यामिलीले राख्न नमानेर छोरीलाई होइन, 1.5 वर्षको छोरी उसको फ्यामिलीले नै राख्न नमानेपछि मैले माइतमा राखेर आएको। मेरो माइतीले त मजाले हुर्काएको, आमाले जे भन्यो त्यही नै गरेको छ उसलाई होइन। तर उसको बाउले अहिलेसम्म के एउटा सिङ्का धरी पनि दिएको छैन उसको बाउले। कमसेकम के मैले यहाँबाट पैसा पठाइरहेको छु, त्यो नानीको भविष्यको लागि त बाउले हेर्नुपर्ने हो नि।
ए
बाउले नै लगेर राखिदिन्छ अरे, लगेर कता कता खालि अब स्कुलबाट पनि निकालेर स्कुलबाट पनि निकालेर के भन्छ लगिदियो, उसको घरमा लगेर राखिदिन्छ, होस्टेलमा राखिदियो, होस्टेलबाटै निकालेर राखिदिइरहेछ। कस्तो इमर्जेन्सी एजेन्सीमा आएर नानीलाई दुःख गरेर राखे। अस्ति पनि त्यस्तै गर्यो।
आमाको त केही छैन, आमाको त केही दोष छैन, आमाको मरिगए दोष छैन क्या।
त्यसको बाउले बिगारे, बियर रक्सी गुड्काहरू खुवाउँछ अरे भने।
त्यही भएर त आउँदैन त बाउहरू यहाँ, मरिगए आउँदैन, उसको सन्तानै आएको छैनन्।
तपाईँको श्रीमान त, श्रीमान के भन्नु, पूर्व श्रीमान अब डिभोर्स भइसकेपछि होइन, अब पूर्व श्रीमान त यहाँ बोलाएको अरे आउँदैन अरे,
हजुर।
हिजो एकछिन आएर चौकीमा बसेर गइहाल्यो।
आउँदैन। उसलाई चाहिँ एकचोटि मजाले, उसलाई चाहिँ एकचोटि दुःख दिइराखेको छ क्या, दिवसै भए पनि दुःख दिइराखेको छ धेरै नै।
होइन हौ, अस्ति हौ फेरि कराउँदा कराउँदा गरेर।
नानी हेर्नु त, आज उसले गरेर नानी अलपत्र भयो, न कहाँ गयो न कहाँ गयो।
अनि
12 वर्षको छोरी छ, टेन्सन लाग्छ नि त। दुःख गरेर हुर्काएको जे भए पनि मैले यस्तो दुःख गरेर उसको एउटा बाउ बेगर हुर्काएको छोरी हो नि त मैले त, अरूको हातमा राखेर।
आमालाई त दोषिने कामै छैन क्या, आमाको त केही गल्ती नै छैन, गल्ती
मलाई पनि त मेरो छोरीसँग बस्नु मन हुन्थ्यो होला।
पैसा पनि पठाउँदै हुनुहुन्थ्यो छोरीलाई।
नै छैन आमाको।
पठाइरहेको छु नि पैसा नानीलाई, महिनै पैसा पठाइरहेको छु। नानीलाई त पठाउँदिनँ म, नानीलाई त पैसा हातमा दिँदिनँ म होइन। त्यही अब नानीको लागि भनेर खर्च उसले जे भन्यो त्यही म गरिदिइरहेकै हुन्छु, बाबुआमाको केही कमी नहोस् भनेर होइन। नानीले भन्छ यस्तो गर्नु मन लाग्यो उस्तो गर्नु मन लाग्यो मम्मी, अरूको छोराछोरी यो गर्छ भन्छ। मेरो छोरीलाई केहीमा कमी राखेको छुइनँ, त्यही पनि मलाई किन यस्तो गर्यो भन्ने मलाई भइरहेको छ होइन। होइन जहाँ होस् आओस् राम्रोसँग होइन।
अहिले यस्तो छ नि त, नानी धेरै कलिलो छ कि अब उसले बुझ्ने बेला नि भएको छैन।
के भन्नु।
अब यो बेला 12-13 वर्ष 17-18 वर्षको छोरीचेलीलाई इन्डिया लगेर युज गरेर त्यस्तो खालको थुप्रै घटनाहरू घटिरहेछ, लाने क्रम पनि थुप्रै छ। त्यो मैले धेरै मिडिया पनि मैले भनेको छु र त्यस्तो घटनाहरू थुप्रै, कोही मरेर लास मात्रै आएको छ, कोही के गर्छ, कोही चाहिँ प्रब्लममा पारेर के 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 भनेर लगेको छ क्या, धेरै यस्तो घटना घटेको छ। अब बिचरा बाबुलाई पनि थाहा छैन, तपाईँको छोरी त अब सानै उमेरको अझै 12 देखि 13 वर्ष मात्रै लागेको रहेछ होइन।
त्यही त। अनि सर जसरी भए पनि नानी चाहिँ खोजिदिनु, तपाईँहरूकै अब आशा छ। मैले कति अब जति कोसिस गर्दा पनि हेर्नु न पुलिसहरू मम्मीहरू बिचरा नानी फेरि घरमा दिदीको पनि सानो सानो छ, त्यही आमाले कता कता घुमेको घुमे गर्नुहुन्छ। मम्मी उसको न त उसको फ्यामिली नै आउँछ, न त अरू कोही नै छ। मेरो पनि अब त्यही एउटा माइती भनेको त्यो बुवा हुनुहुन्छ, बुवा पनि खुट्टा भाँचेर बसिराख्नु भएको छ होइन। त्यही भएर त्यही मम्मी कोही नै हिँडेको हिँडेको।
अब जे होस्, अब प्रहरीले पनि कोसिस गर्दैछ। यहाँनिर बेलबाडीबाट एउटा म्याडम, हाम्रो प्रहरी म्याडमले पनि फोन गरेको थियो, यता बलियादेखि नै कोसिस गर्दैछ।
अँ
अब हामी पनि अब उहाँको फोटो लाएर अब सबैले देख्नुभयो भने यो सेयर गरिदिनु होला। दिया विश्वकर्मासम्म पुग्यो भिडियो र देख्नुभयो भने हामीलाई कल गर्नु होला। उहाँलाई अप्ठ्यारो परेको कुनै त्यस्तो परेको खण्डमा नजिकैको प्रहरी कार्यालयमा फोन गरेर अथवा हामीलाई फोन गरेर पनि सहायता माग्न सक्नुहुनेछ, हामी हेल्प गर्नेछौँ होइन। किनभने हामीले बच्चा या बुढाबुढी जसले नै हेल्प गर्नेछौँ, उनीहरू डराउँछन् अब, किनभने नखोज्नु होला भनेर यहाँ चिठी लेखेर गएको छ तपाईँको छोरी। फेरि
त्यही त, फेरि नानी कस्तो अटेरी छ अरे, अटेरी कसैले भनेको मान्दैन भन्दै थिइन्, अटेरी छ अरे, जे भन्यो त्यही गर्छ भन्दै थिइन् सबै।
5 वर्षपछि आउँछु भनेपछि त दिमाग खराब भएन यहाँ। अब लेखेको छ, चिठी छ यहाँ, चिठी नै छ।
त्यही त। अनि अँ मैले पनि अनि मम्मीले पठाइदिनु भएको थियो हेरेँ, अनि त्यही भएर झन् टेन्सन लाग्यो मलाई।
मैले पठाइदिइसकेको सबै।
त्यो कहाँ गएको के, त्यो कसरी त्यो फकाएर लगेर यो हो क्या त्यो गरेको, त्यही भएर नानी चाहिँ भेटेको पाएँ मलाई।
यहाँ ललाइ फकाइ गरेर लग्यो होला कसले के, जसले लगे पनि यहाँ तुरुन्तै यो तपाईँहरूले त्यो दिया विश्वकर्मालाई फिर्ता दिनु होला, नत्र भने तपाईँलाई बहुत अप्ठ्यारो हुन्छ होइन, कानुनी झमेला जिउनु पर्ला, फेरि त्यो पनि समस्या हुन्छ। तपाईँले फिर्ता गर्नु होला, जसले लानुभएछ, कसले के के गर्नुभएछ, कसो गर्नुभएछ, फिर्ता गर्नु होला बच्चालाई। किनभने अब यहीँ छलफल गरेर हुन्छ कि यहाँ उहाँको बोजू छ, म सहजै सबै कुरा स्वीकार्छु भनिरहेछ, अप्ठ्यारो छैन।
अँ अनि सर के भन्छ, सबैभन्दा चाहिँ यो बिगार्ने चाहिँ उसको हजुरबाउ र उसको बाउ हो बिगार्ने चाहिँ।
त्यस्तो गल्ती गरे भए पनि मेरो
तिनीहरूलाई पनि एकचोटि चाहिँ मजाले के भन्छ उयसमा लिएर आउनु होइन।
के गर्न मिल्छ हौ तिनीहरूलाई?
ल्याउन
उनीहरूले नै हो बिगारेको छोरी चाहिँ होइन, उसको बाउ र हजुरबाउ।
हो फोनै त उठाउँदैन अरे उहाँले फोनै त उठाइदिँदैन अरे, फोनै उठाउँदैन।
फोनै उठाउँदैन उनीहरू। बाउ छोराले हो क्या यो बिगारेको चाहिँ छोरी।
अँ उसको बाउ र हजुरबाउले हो उतै उतै के भन्छ गएरै भए पनि बरु तिनीहरूलाई चाहिँ एकदमै के भन्छ अनुशासन गरेर बरु पुलिसमै हालिदिएर पनि गरिदिनु, किनकि धेरै छोरी बिगार्ने नै तिनीहरू हो। अनेक थरी मलाई उयो गर्ने टर्चर दिने, जतिखेर पनि टर्चर दिने मलाई। अनि त्यहाँदेखि त्यो नानी बिगाऱ्यो, मैले नानी राखिराखेको नानीहरू स्कुलबाट उठाएर लगेर के गयो, के कुटेको बुढीले जस्तै केही हिर्काएर कुटेर नानी लान्थ्यो अरे होइन, बुढीलाई जति हिर्काएर कुटेर अनि त्यस पछाडि होस्टेलमा राखेको नानी पनि लिएर जाने, त्यो हजुरबाउ र उसको बाउले बिगारेको छोरी हो।
ए ल हुन्छ बुनु, अब हामी प्रयास गर्छौँ।
एकदमै धेरै।
अब तपाईँको छोरीको फोटो लगाएर त खोज्नु होला नि त होइन?
अब खोज्नु पर्यो नि, अब नखोजी त।
अब फोटो लगाएर त खोज्नु पऱ्यो नि त,
अँ फोटो लगाएर
फोटो नलाई त कहाँबाट निस्किन्छ त, फोटो त
अन्त फोटो लगाउनु पऱ्यो नि
फोटो
लाउनु पर्यो।
त।
लाउनुपर्छ, फोटो लाएर।
ल हुन्छ बुनु, हुन्छ हुन्छ, यहाँ प्रहरीबाट नै कोसिस हुँदैछ होला, म नै कोसिस गरिदिन्छु है।
त्यो केटाको परिवारलाई पनि भन्दैन, जसरी पनि जहाँ लगेको छ बरु हामीलाई भेटेर सल्लाह गरेर के सम्म गर्न सकिन्छ होइन। अब नानी बालाखै छ, के गर्न केसम्म गर्न सकिन्छ सबै बसेर सल्लाह गरौँला, तर एकपल्ट दाखिला चाहिँ गराउनु,
धन्यवाद।
न बाउ आएको छ न हजुरबाउ आएको छ होइन।
हामीलाई मनमा शान्ति हुन्छ।
अहिलेसम्म फोन गर्छु, अह फोन जान्छ टुइकी टुई, फोन पनि उठाउँदैन होइन, उठाउँदैन। कमसेकम त ऊ उनीहरूको हो नि त सन्तान त होइन, होइन भन्नु त सर।
हो नि,
अब होइन उनीहरूको हो नि त छोरी नातिनी त उसको हो नि त, आउनुपर्ने खोजी गर्नुपर्ने हो नि। फोन गर्दा पनि फोन गर्दैन, उठाउँदैन, केही गर्दा पनि उठाउँदैन। अहिलेसम्म थाहा सुद्धि केही छैन। अनि के चाहिँ गर्नु भने त्यसको बाउ छोरालाई नै लगेर हाल्नुपर्ने हो कि थुनिदिनु पर्ने हो कि?
कहाँ जेलमा?
अँ अनि चाहिँ निकाल्छन् होइन भने छोरी बिगार्ने त उनीहरू हो नि त। कति राम्रो आमाले त कस्तो गरेर होइन, उहाँ अर्काको देशबाट आएकी, आएर त अनि आमाले त होस्टेलमा हुल्देखियो, हुल्देर राखिदिएर चाहिँ किन चाहिँ लगेको त सरक्कै नातिनी
त्यो हजुरबाले होस्टेलदेखि लानु नै हुने थिएन क्या नानीलाई।
हो नि त।
लगेर चाहिँ अनि यस्तो भयो क्या यो। नभए त राम्ररी पढिराखेको मान्छे कस्तो राम्रो भन्दै थियो सरहरू पनि, यो दियाको पढाइ कति राम्रो छ, कति मजाले पढ्छिन् भनेर भनिरहेको थिएँ।
अलिकति केही ब्यालेन्स नभए भनेर यता र यता न उता भएछ जस्तो।
अँ भयो, अँ त्यही भयो, त्यही भएछ सर।
एक महिना जब हजुरबाले लगेर घरमा राखे त्यहाँदेखि नानी उतै बस्ने रमाउने बानी भयो। होस्टेलमा त अब भित्रको भित्रै हुन्थे, त्यही भएर ए बाहिरै बस्न फ्री रहेछ भनेर ऊ यतै जानै मानेन क्या।
अब के गरेर होइन के कसो गरेर मिल्छ होइन, भरिसक्यो। अब यसलाई चाहिँ झिकाउने नै अब कसरी हुन्छ, के गरेर हुन्छ, सबैजना लागेर।
दर्शकबिन, साँच्चीकै यहाँ 12देखि 13 वर्ष मात्रै पुगेकी दिया विश्वकर्मा यहाँदेखि एकाएक निस्केर गयो घरदेखि। म 5 वर्षपछि मात्रै आउँछु, मलाई यस्तो त्यस्तो भनेर चाहिँ एकदम नमजा तरिकाको चिठी लेखेर गइसकेपछि घरकै मान्छे डराएको छ। त्यो कारणले दिया, तिमी यो भिडियो हेर्दैछौ भने तिमी होइन मन मारेर आऊ, नत्र दादा म के गर्नुपर्छ भनेर मलाई फोन गर, निर्धक्कसँग फोन गर, नआत्तिकन नडराइकन। र यहाँ मोरङ जिल्लाको बेलबारीका पुलिसहरूले नै फोन गरेको थियो अरे। प्रहरी मित्रहरू, यो भिडियो तपाईँले हेर्दै हुनुहुन्छ भने एकदम राम्रो अनुसन्धान गरिदिनु होला दियाको लागि। र यहाँ बलियाको प्रहरीले पनि हेर्दै हुनुहुन्छ भने एकदम राम्रो अनुसन्धान गरिदिनु होला। एउटा बच्चा हो, बाल बच्चा हो, त्यो कारणले उहाँले खोजी गरिरहेछ परिवारले। उहाँको बुबा पनि फोन गर्दा उठाउँदैन अरे, अनि आमा पनि विदेशमा छ। त्यो कारणले पनि यो भिडियो सबैले सेयर गर्नुहोला। कुन देशदेखि हेर्दै हुनुहुन्छ र कहाँ कहाँबाट तपाईँले मेरो देवेन्द्र लिम्बूको आधिकारिक पेजहरू युट्युब, टिकटक सबै हेर्दै हुनुहुन्छ भने तपाईँले यो सेयर गरेर, तपाईँले कमेन्ट गरेर तपाईँहरूले चाहिँ दिया लिम्बूसम्म यो भिडियो पुर्याइदिनु होला।